नमस्कार, आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ नेपाल पशुपन्छी व्यवसायी सङ्घका अध्यक्ष रितेश रिमालज्यू। Welcome to the podcast Ritesh दाई।
Thank you.
जतिखेर तपाईँ यो फिल्डमा छिर्नुभयो त्यो समयमा तपाईँ छिरिराख्दाखेरि त्यो बेला त ह्युमन मेडिसिनको पनि त मार्केट त राम्रै थियो होला नि, तर तपाईँ कसरी यो भेटनेरी फिल्डतिर चाहिँ आउनुभयो?
इन्ट्रेस्टिङ। मेरो ब्याकग्राउन्ड चाहिँ ह्युमन मेडिसिनबाटै सुरु भएको हो। म 1999मा ह्युमन मेडिसिनको मेडिकल रिप्रेजेन्टेटिभको हिसाबले मैले आफ्नो क्यारियर सुरु गरेँ हो। म 3 वर्षसम्म ह्युमन मेडिसिन नै काम गरेँ। त्यस पश्चात मैले यो मेरो बिजनेस चाहिँ म अब यो जब चाहिँ बिजनेसमा कन्भर्ट गर्नुपर्छ र म सर्जिकलमा जान्छु भनेर म काठमाडौँ विराटनगरमा म मार्केटिङ गर्थेँ, त्यो छोडेर म काठमाडौँ आएँ। तत्कालीन सरकारको केही नियमहरू चेन्ज भएर सर्जिकलको आइटमहरू चाहिँ जसरी इम्पोर्ट हुन्थ्यो त्यो चाहिँ व्यवस्था केही धेरै चेन्जेसहरू आयो, एनओसीको कुराहरू भयो। त्यसले गर्दाखेरि सानो लगानीमा व्यापार गर्न नसक्ने अवस्था भएपछि अब मैले ह्युमन मेडिसिन छोडेँ, सर्जिकल सिफ्ट गर्छु भनेर सोचेको थिएँ। त्यो पनि हुने अवस्था नभएपछि चाहिँ अब अर्कै केही फिल्ड चुज गर्नु पऱ्यो भन्ने सोचमा थिएँ। त्यही बिचमा मलाई यो भेटनेरी मेडिसिनको मार्केटिङको लागि अफर आयो र यो पनि नयाँ फिल्ड हो, यो फिल्डमा केही एक्सप्लोर गर्न सकिन्छ कि भनेर म भेटनेरी मेडिसिनमा जोइन गरेर मार्केटिङ हिसाबले म बुटवलबाट पश्चिम सुदूरपश्चिमसम्म मार्केटिङ गर्दै यो फिल्डमा आएँ।
हजुर, भनेपछि चाहिँ मार्केटिङको थ्रुबाट चाहिँ हजुरले अनि त्यहाँबाट अब आफै चाहिँ व्यवसाय गर्छु भनेर सोच बनाउनु भयो।
होइन, म मार्केटिङमा आउनुभन्दा अगाडि नै म मार्केटिङ फिल्डमा छिर्दाखेरि नै भेटनेरीको चाहिँ अब चाहिँ म यो बिजनेस के छ, बजार के छ, प्रडक्ट के हो, कसरी यसलाई चाहिँ मार्केटिङ गर्न सकिन्छ, यसलाई चाहिँ कन्भर्ट चाहिँ मैले जस्तै एउटा मार्केटिङको मान्छे प्रमोसन हुँदै म्यानेजमेन्ट लेभलसम्म जाने भन्ने सोच हुन्छ।
ओके।
म चाहिँ म्यानेजमेन्ट भन्दा पनि बिजनेसमा जान्छु यो भनेर त्यो प्लानिङमा नै आएको हो म।
ओके, भनेपछि त्यो दिनमा तपाईँ जब सुरु गर्नुभयो त्यो दिन र आजको दिनसम्म आउँदाखेरि यो भेटनेरी फिल्डमा चाहिँ यो पेसामा यो व्यवसायमा चाहिँ के कस्तो चाहिँ तपाईँले ग्रोथहरू भइरहेको देखिरहनु भएको छ त?
धेरै धेरै नै चेन्ज छ।
हजुर।
अब यो अनएक्सपेक्टेड, हामीले सोचेको पनि थिएन त्यति बेला। जस्तै मैले भने नि, म मार्केटिङ जबमा आउँदाखेरि यो चाहिँ बिजनेसमा कन्भर्ट गर्छु भनेर आएँ भनेर, त्यति बेलाको सिनारियो र अहिलेको सिनारीमा ड्रास्टिक चेन्ज छ। बिजनेसको ग्रोथको हिसाब पनि म्यासिभ ग्रोथ छ, तर बिजनेसको सिनारियो पनि एकदमै अनएक्सपेक्टेड च्यालेन्जेसहरू आएको छ, अनएक्सपेक्टेड मार्केटको प्रब्लमहरू आएको छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ मार्केट चाहिँ जस्तै सोचेको जुन टेबलमा फ्रेममा बसेर सोचे जस्तो मार्केट चाहिँ छैन। यसमा च्यालेन्ज पनि छ अनि मौका पनि छ, अब तपाईँलाई प्रतिस्पर्धा पनि छ अनएक्सपेक्टेड।
तर तपाईँ आफै पनि चाहिँ इम्पोर्टर हुनुहुन्छ, तर यो भइराख्दाखेरि अहिले नेपालको कन्टेक्समा हेर्दाखेरि नेपालमै उत्पादन हुने नेपाल फार्मास्युटिकल कम्पनीहरू र इम्पोर्टरको कुरा गर्दाखेरि नेपालमै उत्पादन हुने नेपाल फार्मास्युटिकल कम्पनीहरू त्यति फस्टाएको देखिन्न नि त।
म इम्पोर्टर त अहिले होइन, म केही समय इम्पोर्टको काम गरेको हो। अहिले चाहिँ म नेपाली डोमेस्टिक कम्पनी नै थर्ड पार्टी मार्केटिङ गर्छु।
ओके।
कुनै कम्पनीले मलाई बनाएर त्यो भेटनेरी प्रोडक्ट चाहिँ टोटल मलाई दिन्छ र मैले त्यो मार्केटिङ गर्छु। अब यसलाई सर के अरे उस भाषामा भन्दाखेरि इम्पोर्टर भन्दाखेरि मैले इम्पोर्ट गरेको त छैन, तर म सप्लायर चाहिँ हुँ, थर्ड पार्टी म्यानुफ्याक्चरिङमा सप्लाई गर्छु।
ओके। हजुर।
अब तपाईँले भने जस्तै के भन्छ, नेपाली कम्पनीहरूको चाहिँ ग्रोथ छैन, अब इन्टरनेसनल कम्पनीहरूको चाहिँ ग्रोथ सेल्स थुप्रो छ भन्न खोज्नु भएको जस्तो लाग्यो मलाई। हामी नेपाली कम्पनीको प्रडक्टहरू लिमिटेड छ, त्यही लिमिटेड प्रडक्टमा हामी 9-10वटा कम्पनी प्रतिस्पर्धा गरिरहेका छौँ। त्यही एन्थेलमेन्टिक, सर्टेन एन्टिबायोटिक र एक दुईवटा अन्य प्रडक्ट छ। त्योदेखि बाहेक हामीसँग कुनै पनि प्रडक्ट छैन डिफ्रेन्ट प्रडक्ट। अब यहाँ लाइफ सेभिङ ड्रग्सको कुरा छ, भेटनरी मेडिसिनमा तपाईँलाई ओरलभन्दा पनि इन्जेक्टेबल बढी प्रडक्टहरू चल्छ, यो तपाईँहरूलाई जानकारी नै छ। हाम्रो नेपालमा आजसम्म कुनै पनि डोमेस्टिक कम्पनीले इन्जेक्टेबल प्रडक्ट ल्याउन सकेका छैन। अब ओरलै प्रडक्टहरू छ, त्यो पनि लिमिटेड।
लाइफ सेभिङ ड्रग्स टाइपको प्रडक्ट हामीसँग केही पनि छैन र 7-8वटा मोलिकुलमै हामी 10-12वटा कम्पनीले प्रतिस्पर्धा गरिरहेका छौँ।
ओके। ओके। यो चाहिँ खास अब भनौँ न, जान्न मन लाग्यो मलाई चाहिँ, यो खास किन यो प्रोसेसहरू चाहिँ इम्पोर्ट गरेर र मेटेरियलहरू मोलिकुलहरू बाहिरबाट ल्याएर यहीँ उत्पादन गर्दाखेरि चाहिँ हामीलाई धेरै प्रोसेसहरू चाल्न पर्ने भएकोले हो कि यो नेपालमै फार्मास्युटिकल इन्डस्ट्री खोलेर चाहिँ गर्नुभन्दा चाहिँ यो इम्पोर्ट गरेरै ट्रेड गर्नु चाहिँ बढी फाइदा भएर हो कि, यसलाई कसरी हेर्नु भएको छ?
यो एकदमै औषधि कम्पनी र यो बजारको बिचमा अड्केको क्वेसन तपाईँले राख्नुभयो। यो के छ भने हाम्रो बजार हाम्रो मेचीदेखि महाकाली मात्रै, त्यो पनि हाइवेको एरिया नजिकको एरिया, माथि हिमाली पहाडी भेगमा जम्मा दुईवटा तिनवटा मात्रै औषधि युज हुन्छ।
हजुर।
बाँकी औषधि त्यता यो पशुपालन म्यासिभ भयो भने पनि औषधि धेरै युज हुँदैन, किन रोग कम लाग्छ माथि, यहाँहरूलाई जानकारी नै छ त्यो कुरा। रोग कम लागेपछि औषधि कम युज हुन्छ। र अब यो एरियामा हाम्रो के अरे क्याटलको पपुलेसन के छ, पोल्ट्रीको पपुलेसन के छ, यो तपाईँहरूलाई जानकारी नै छ। यो पपुलेसनमा 9वटा कम्पनी ट्रिटमेन्ट प्रोडक्टको, 12-15वटा कम्पनी तपाईँलाई फिड सप्लिमेन्टको, 2टा कम्पनी भ्याक्सिनको, नेपाली कम्पनीको कुरा गर्दैछु, त्यो कम्पनी सर्भाइभ गरिरहेछ हो। अब तपाईँले भन्ने जस्तै दुईवटा प्रोडक्ट लाइफ सेभिङ ड्रग्स बनाउनलाई, इन्जेक्टेबल बनाउनलाई हाम्रो नेपालको खपत कति भने नै वर्षभरि 1000 फाइल, त्यो एकचोटि प्रोडक्सन गर्दाखेरि 10,000 फाइल प्रोडक्सन गर्नुपर्छ। 9,000 फाइल के गर्ने त्यो?
भनेपछि त यो मार्केट साइजले पनि डिपेन्ड हुने भयो नि।
हो, एक्ज्याक्टली। हाम्रो मार्केट साइज एकदमै सानो छ, हाम्रो एक्सपोर्टको सम्भावना रेयर छ, किन अहिले तपाईँले नै क्वेसन राखिसक्नु भएको छ। हामीले प्रोडक्ट र मेटेरियल सोर्सबाट पनि ल्याउन सक्दैनौँ हामी, किन त्यत्रो क्वान्टिटी हामी ल्याउन सक्दैनौँ। हामीले कुनै भाया ल्याउँछौँ भन्नु डाइरेक्टली भन्दाखेरि हामी 80% र मेटेरियल इन्डियाबाट ल्याउँछौँ।
ओके।
इन्डिया आफै र मेटेरियलको सोर्स होइन, उसले अर्कै अर्कै कन्ट्रीबाट ल्याएर हामीलाई एज अ डिस्ट्रिब्युटरको हिसाबले दिन्छ। त्यो कस्ट हामीलाई हाई पर्न जान्छ। र मेटेरियल कस्ट कस्तो हुन्छ नि, बोरामा किन्दाखेरि 10,000 छ भने किलोमा किन्नु पऱ्यो भने 1,000 पर्छ किलोमा,
हजुर।
होइन? त्यसले गर्दाखेरि हाम्रो कस्ट अफ प्रोडक्सन एकदमै हाई हुने र इन्टरनेसनल लेभलमा हाम्रो यो प्रोडक्ट चाहिँ हामीले बजारमा लिएर गएर प्रतिस्पर्धा गर्न नसक्ने भएको कारणले र हाम्रो कन्जप्सन धेरै कम। कतिपय प्रोडक्टहरू त हामीलाई 100वटा भए पुग्छ वर्षभरि, त्यो प्रोडक्ट 10,000वटा, 20,000वटा, 50,000वटा बनाएर अनि तपाईँले त्यो बाँकीको प्रोडक्ट के गर्ने? रेट महँगो भयो भने हाम्रो खोला बोर्डर छ, डब्लुटिओको हामी एग्रिमेन्टमा भएको के अरे देश हौँ, त्यही प्रोडक्ट हामीले यहाँ 100 रुपियाँमा बेच्ने प्रोडक्ट छिमेकी राष्ट्र अथवा इन्टरनेसनल लेभलबाट 25 रुपियाँसम्म आयो भने कसले यहाँको प्रोडक्ट युज गर्छ त?
जस्तो यो कुरा मलाई जान्न मन लाग्यो फेरि, जस्तो तपाईँले यो भन्नुभयो नि, यो यहाँभन्दा त अब हामीले बाहिरबाट ल्याउँदाखेरि चाहिँ सस्तो पर्छ भन्नुभयो, तर यही कन्टेक्समा चाहिँ कुरा गर्दाखेरि कुखुराको केसमा कुरा गर्दाखेरि हामीले जस्तो बाहिर बोर्डरबाट चाहिँ यो कुखुराहरू आइरहेछ भन्यो भने हामीले यसलाई इलिगल मान्छौँ, इलिगल नै छ। तर त्यो केसमा चाहिँ बाहिरबाट आउन नदिने, नेपालले नै मार्केट, नेपाली व्यवसायीलाई नै चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर भन्ने, अनि यो औषधिको केसमा चाहिँ यो यसलाई अलिकति भनिदिनु यसलाई।
यो अलिकति बुझ्नुपर्ने छ। तपाईँ जतिको मान्छे र यो बजारले, राज्यले, समाजले बुझ्नुपर्ने कुरा के छ भने जुन चाहिँ प्रोडक्ट हामीले एकचोटिमा 10,000 50,000 उत्पादन गर्नुपर्छ, हाम्रो क्षमता 500को छ भनेपछि त्यो 9,500 प्रोडक्ट बनाएर फाल्दाखेरि राष्ट्रवादी हुन्छ कि 500वटा प्रोडक्ट चाहिँ इन्टरनेसनल लेभलको हाई क्वालिटीको प्रोडक्ट एकदम सस्तोमा पर्चेज गरेर, किन हामीले व्यवसायले गर्नु परेन, राज्यले पर्चेज गरेर ल्याओस् न।
ओके।
जस्तै लिमिटेड 10वटा प्रोडक्ट चाहिँ जुन चाहिँ एउटा ब्याच, एक ब्याच पनि नबनाउनु पर्ने प्रोडक्ट किन हामीलाई लोड हो? हाम्रो पैसा जानु भने त राज्यको पैसा जाने, डलर जाने हो नि त। डलर त हामी व्यवसायिक जाँदैन, जाने त राज्यको कोषबाट हो।
हजुर।
हामीले हाम्रो नोक्सानी एउटा इन्डस्ट्री हुनु भनेको त इन्डस्ट्रीको त क्या नेपाली पैसा नोक्सानी भयो, राज्यको त ढुकुटी थियो। त्यसले गर्दाखेरि जुन चाहिँ प्रोडक्ट हामीले आफै बनाउन सक्छौँ र इन्टरनेसनल लेभलकोमा 1 रुपियाँ पनि महँगोमा हामी बेच्न सक्छौँ भने हाम्रो स्थानीयलाई प्रमोट गर्नुपर्छ।
हजुर।
तर 1 लाखवटा बनाउने 500वटा युज गर्ने हो भने कतिको बुद्धिमानी हो त हामीले यहाँ प्रोडक्सन। अब कुखुराको केसमा पनि म तपाईँलाई जोड्न चाहेँ, जुन कुखुरा हाम्रो नेपालमा हामीलाई सफिसियन्ट उत्पादन हाम्रो व्यवसायीहरूले गरिरहेछ, केही महँगो परेको छ।
केही महँगो परेको छ, यो पनि हामीले स्वीकार गर्छौँ। त्यो महँगो पनि हाम्रो जनताले हाँसी हाँसिकन खुसी खुसी खुसीकन एक्सेप्ट गरेको छ भने इन्डियाबाट आउने कुखुरालाई किन लिगल गर्ने त? यहाँ इन्डियाबाट कुखुरा कस्तो आउँछ भन्ने कुरा पनि तपाईँहरूले यो पनि क्वेसन राख्नुपर्ने हुन्छ। अधिकांश पर्सेन्टेजमा त म भन्न सक्दिनँ तपाईँलाई, अधिकांश कुखुरा चाहिँ इन्डियामा प्रब्लम भयो भने त्यो कुखुरा डम्पिङ गर्ने ठाउँ नेपाल हो।
ओके, कुखुराको केसमा।
कुखुरा केसमा मैले तपाईँले कुखुरा केस जोडेको हुनाले औषधि र कुखुरालाई मैले कम्पेयर गरेर देखाएको। औषधिमा चाहिँ राष्ट्रवादी भयो हामीले महँगोमा हालेर, कुखुरामा चाहिँ हामी के अरे कुखुरामा पनि त्यो गरियो भन्ने जुन पैसा मिक्स भयो नि त, त्यो कुरालाई मैले भनेको जुन चाहिँ प्रोडक्सनै छ हामीसँग, हाम्रै प्रोडक्सनले हामीलाई पुगिरहेछ, 5 रुपियाँ महँगो परेको छ, 10 रुपियाँ महँगो परेको छ, एक्सेप्ट गरेको छ। कुनै काहीँ सुन्नुभएको छ तपाईँले न्युजमा चाहिँ हामीलाई कुखुराको मासु महँगो पऱ्यो हामी इन्डियाबाट ल्याउँछौँ भनेर कसैले आवाज उठाएर सुन्नु भएको छैन नि त तपाईँहरूले, छैन।
हजुर।
बोर्डर साइडमा ल्याएर खान्छन्, युज गरौँ ठिक छ, तर जुन म्यासिभ कन्जम्सन हुने एरिया छ त्यो एरियामा त यहीँको डोमेस्टिकले प्रोडक्सनले कतिवटा कुरालाई इफेक्ट पारेको छ त। एउटा दाना उद्योग चलेको छ, ह्याचरी चलेको छ, तपाईँहरूलाई कोल्ड स्टोर चलेको छ, त्यो सँग सम्बन्धित लाखौँ मान्छेले रोजगारी पाएको छ। कस्ट मात्रै परेको होइन नि त, त्यसको पछाडि त रोजगारी पनि त ग्यारेन्टी गरेको छ, राजस्व दिएको छ होइन, चलायमान गराएको छ। पुँजी त छ हामीसँग, ढिकुटी त छ भरिएको, चलाउने कसले त? चलाउने त हामीले नै हो नि त।
हजुर हजुर।
त्यो चलाउने बाटो गरेछ। औषधिमा पनि त्यो कुरालाई चाहिँ किन भन्ने जोडिएको भने जुन चाहिँ आफ्नो कन्जम्सनले पुग्छ, आफ्नो प्रोडक्सन सरी आफ्नो प्रोडक्सनले कन्जम्सन पुग्छ भने थोरै महँगो परे पनि राष्ट्रियतालाई के अरे राष्ट्रिय प्रोडक्टलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। राष्ट्रिय नीतिमै छ 10% 20%सम्म महँगो पऱ्यो भने लुगा कपडा जुत्तादेखि सबै कुरा आफ्नै डोमेस्टिकै युज गरौँ भनेर विगत वर्ष केही वर्षदेखि नै यो कुरा आएको हो। यो कुरालाई जनताले एक्सेप्ट पनि गरेको, त्यसमा त भनेको छैन नि त।
ओके।
हामी त होइन सस्तो पर्छ इन्डियामै ल्याउँछौँ त भनेको छैन। खुला बोर्डर भएको कारणले ट्रिटमेन्ट गर्न जाँदा तपाईँलाई तीर्थ गर्न जाँदाखेरि केही सामान बोकेर आउनु र डेली युजमा गर्ने प्रडक्ट जुन चाहिँ हामी युज गर्छौँ त्यो चाहिँ मान्छेले लगभग यहीँको लोकल नै कन्जम्सन गरेको देखिएको छ नि त। त्यही भएर त व्यवसाय टिकेको छ।
त्यही त, अब यसो हेर्दाखेरि पनि नेपाली औषधि कम्पनीहरू त भेटनेरी फिल्डमा त लगभग हातैमा औँलामै गन्न सक्ने नै छन् नेपालको कन्टेक्समा।
हो।
यसलाई अब के छ त, योभन्दा चाहिँ ग्रोथ हुँदैन त्यसो भए कि के छ? अब अझ पनि हामीले केही कदमहरू चाल्यो भने चाहिँ यसको अपलिफ्टमेन्ट हुने चान्सेस छ कि?
अब यो यस्तो पेसा हो हाम्रो औषधिको भनेको, यो चाहिँ सबभन्दा कम युज गर्नु पर्ने हुन्थ्यो क्या। यो यसरी यो एङ्गलबाट पनि हेर्नुपर्ने हुन्छ। औषधि चाहिँ चाहे ह्युमन मेडिसिन होस् या भेटनरी मेडिसिन होस्, कुनै पनि मेडिसिन राज्यले चाहिँ कम युज गर्नु पऱ्यो भने त्यसमा दुई तिनवटा कुराको फाइदा छ। एउटा हाम्रो स्रोत खर्च भएन, दोस्रो बिमारी नभइकन त औषधि कसैले सोखले त खाँदैन नि त, होइन?
हजुर।
बिमारी नहुनु स्वस्थ हुनु भनेको पनि एउटा ठुलो हेल्थ is wealth भने जस्तै त्यो कुरा हो। त्यति भन्दा भन्दै व्यवहारिक कुरा पनि गर्नुपर्ने हुन्छ। व्यवहारिक कुरामा मान्छे बिमारी पर्छ, दुनियाँ यो भाइरल डिजिजदेखि यो के अरे तपाईँहरूलाई लङ टर्मसम्म हुने सुगर प्रेसर जस्ता यो हार्टको बिमारी, किडनी, लिभर, ह्युमनमा। अब भेटनरीमा त अब तपाईँलाई जो कमर्सियल फार्मिङ गर्छ त्यसलाई डे 1 टु डे लास्ट डेसम्म औषधि नै चलाउनु पर्ने हुन्छ, होइन? यसलाई चाहिँ सर्भाइभ गर्नको लागि चाहिँ तपाईँले भने जस्तै यो इन्डस्ट्री ग्रोथ गर्नको लागि चाहिँ के गर्नु पर्ला भन्दाखेरि सर्वप्रथम हाम्रो प्रोफेसनल फार्मिङ खै नेपालमा तपाईँले मासुकै लागि फार्मिङ गरेका बफेलो फार्महरू, ठुल्ठुलो फार्म नेपालमा कतिवटा देख्नु भएको छ? दुधकै लागि भनेर जस्तै इन्डस्ट्रीहरू ठुल्ठुला घरानाहरूले एउटाले सिमेन्ट खोल्यो भने अर्कोले सिमेन्ट खोलेर आउँछ, यस्तो खोलेर।
हजुर।
तपाईँलाई यहाँ चाहिँ यो ठुलो घरानाले यो इन्डस्ट्रीमा हात हालेको कहाँ देख्नु भएको छ? कहीँ पनि छैन।
छैन।
मिडल क्लास नै मान्छे जो बाहिर विदेशमा लेबर काम गरेर अझ फार्ममा काम गरेर आएको मान्छेले यही नेपालमै गरौँ त भनेर 1500 के अरे गोट फार्मिङबाट सुरु भएको छ। 100वटा हो गाई फार्म गर्ने, होइन? त्यस्तो लार्ज स्केलको फार्मिङ भएको छैन। कमर्सियल फार्मिङ यो त कस्तो भने तपाईँलाई हिजो परम्परागत करेसाबारीमा गर्ने खेती जुन थियो, अझ सहरी क्षेत्रमा त त्यो त पलायनै भइसक्यो।
यो पोल्ट्री फार्मिङको मार्केट जति त्यति अरू यो फार्महरू चाहिँ त्यति फस्टाउन सकेको छैन नेपालमा लाइभ स्टकको केसमा कम्पेयर गर्दाखेरि चाहिँ।
अब यो चाहिँ के छ भने एकदम फास्ट फुड जस्तो भयो क्या पोल्ट्री। आज तपाईँले चल्ला राख्नुभयो, 25 दिन पछाडि बिक्न थाल्छ त्यो, हुन 40 दिन हो होइन, तर त्यो क्राइसिस भएको बेला 25-30 दिनदेखिको तपाईँ कुखुरा उठ्न थाल्छ।
हजुर। हजुर।
भनेपछि एक महिनामा तपाईँलाई प्रोडक्सनमा जान सक्ने, रिफन्ड हुन सक्ने भएपछि मान्छेहरू यसमा बढी आकर्षित भए।
सकियो। हजुर।
अब गाईलाई के छ, भैँसीलाई के छ हेर्नुहोस् तपाईँले। आज तपाईँले सुरु थालनी गर्नुभयो भने के नभए 3 वर्ष तपाईँलाई कुर्नुपर्ने हुन्छ।
हजुर।
त्यसले प्रोडक्सन दिने जुन त्यसको ऊ छ, सन्तति छ, त्यो त्यसको लागि तपाईँले 5औँ वर्ष कुर्नुपर्ने हुन्छ। अब त्यसको फेरि एउटा सानो केस भयो भने दुध प्रोडक्सनमा असर पर्छ, थुनेलै भयो भने दुधै आउँदैन।
ठिक छ, यो फेरि मैले नेपालको फार्मास्युटिकल इन्डस्ट्रीकै बारेमा जोड्न खोजेँ। यो व्यवसायमा इम्पोर्टर होस् अथवा यही उत्पादन हुने फार्मास्युटिकल कम्पनी भनौँ, यो व्यवसायमा चाहिँ के कतिको चाहिँ च्यालेन्जेसहरू भोगिरहनु भएको छ त अहिलेको अवस्थामा?
मैले अघि स्टार्टमै यहाँलाई मैले बताएको छु, औषधि उद्योग या औषधिको आयातकर्ता यी दुइटै व्यवसायी हुन् जसले चाहिँ हिजो आयात नेपालमा प्रोडक्सन गर्न सकिने अवस्था थिएन, आयात गरे, कतिपय त्यही आयातकर्ता नै इन्डस्ट्रीमा गएका छन्। यो अब कमन उनीहरूको समस्या। अब यहाँ राज्यको सबभन्दा ठुलो कुरा हामीले यो विगत 10-12 वर्षमा कतिवटा राज्यको परिवर्तन देख्यौँ, कानुन कतिवटा परिवर्तन भएको देख्यौँ, नीति कतिवटा परिवर्तन भएको देख्यौँ।
हजुर।
आज तपाईँले ल्याइरहेको प्रडक्ट भोलि त्यो कति पर्सेन्ट ट्याक्स तिर्नुपर्छ, कति पर्सेन्ट भन्सार तिर्नुपर्छ, तपाईँ प्रोडक्सन कस्ट कति हुन्छ, तपाईँलाई राज्यले तपाईँ सबै कुरा तपाईँ इन्भेस्ट गर्नुहोस्, एमआरपी चाहिँ राज्यले तोक्छु भन्छ।
हो, यो कुरा अहिले एकदम हट टपिक जस्तै भएको छ नि त यो एमआरपीको कुरा।
अचम्मको कुरा छ होइन। तपाईँले प्रोडक्सन गर्नको लागि राज्यले दायित्व के त राज्यको? तपाईँले कम्पनी दर्ता गरेको दिन राज्य 25% सेयर होल्डर भयो तपाईँको अघोषित हो, किनभने 25% तपाईँले ट्याक्स तिर्नुपर्छ भने चाहिँ 25% ऊ अघोषित सेयर होल्डर बिना लगानीको।
ओके। हजुर।
तपाईँ घाटामा जानुभयो भने उसलाई 25% तिर्नुपर्छ तपाईँले होइन।
हजुर हजुर।
अनि त्यस पछाडि दोस्रो भनेको राज्यले तपाईँले इन्डस्ट्री सुरु गर्नुभयो, तपाईँलाई चाहिँ के फेसिलिटी गर्छु भनेर गरेको कहीँ देख्नु भएको छ? इन्डियामा त्यो छ। हाम्रै अरू मैले कम्पेयर इन्डियामा गर्नुपर्छ भन्दाखेरि किनभने तपाईँहरू इजिली हामी सबैले एक्सेस गर्ने ठाउँ हो। उसले तोकेको छ, तोकिएको ठाउँमा तपाईँले उत्पादनमा जानुहुन्छ भने तपाईँलाई 5 वर्ष ट्याक्स लिन्न भनेको छ।
ओके, 5 वर्षसम्म चाहिँ कुनै पनि गभर्मेन्टले ट्याक्स लिँदैन।
ट्याक्स लिँदैन। तपाईँलाई बिजुली तपाईँको फ्याक्ट्रीमा फ्रीमा जोडिदिन्छु भनेको छ कति कसैले होइन, कसैले तपाईँलाई बाटो घाटो सबै सम्पूर्ण व्यवस्था हामी गरिदिन्छौँ, सेज बनाएको ठाउँमा तपाईँले फ्याक्ट्री खोल्नुहोस्
ओके, यो चाहिँ हरेक व्यवसायीलाई नै इन्डियाभरि नै।
होइन, उसले तोकिएको ठाउँमा
ओके, भनेको यो चाहिँ यति एरियामा चाहिँ इन्डस्ट्री एरियाको लागि छुट्याइएको छ, यो भित्र खोलियो भने चाहिँ सबै गभर्मेन्टबाट सरसुविधा पाउँछ भनेर छ।
हो। सिक्किम टोटल सिक्किम राज्यमा तपाईँले औषधि उद्योग खोल्नुभयो भने मैले ठ्याक्कै बिर्सेँ कति वर्ष भनेर, एउटा तोकिएको वर्षसम्म तपाईँले ट्याक्स कुनै पनि तिर्नु पर्दैन।
ओके। हजुर। ए यो त व्यवसायीहरूलाई त यो त प्रोत्साहन जस्तो पनि भयो नि त झन्।
हो। अनि अब सुन्नुहोस्, त्यहाँ उसले अब चाहिँ उसले त्यहाँ एमआरपी मैले भनेअनुसार गर्नुपर्छ भन्यो भने सुहाउँछ हो, सुहायो नि त, किनभने मैले तिमीलाई ट्याक्स लिएको छुइनँ, तिमीले त हामी
ओके। त्यही अनुसारको मैले तिमीहरूलाई सुविधा पनि दिएको छु।
दिएको छु, त्यही अनुसार तिमीले योभन्दा बढी चाहिँ एमआरपी नराख भन्नु सुहायो। अब हाम्रो देशमा हेर्नु लाजमर्दो कुरा, तपाईँले जग्गा किन्नु, इन्डस्ट्रीको लागि जग्गा किन्नुबाट स्टार्ट हुन्छ। जग्गा किन्नदेखि फर्म दर्ता 4वटा 5वटा ठाउँमा दर्ता गर्नुपर्छ। प्रत्येक ठाउँमा तपाईँले कसरी दर्ता हुन्छ भन्ने कुरा अब मैले यो पोडकास्टबाट सबै कुरा गर्न मिल्दैन, कति झन्झटिलो छ र कति खर्चिलो छ।
हजुर।
तपाईँको इन्डस्ट्री स्टार्ट भएर ब्रेक इभनमा जाने भनेको 5 वर्ष मान्छ।
ओके।
त्यो 5 वर्षभन्दा अगाडि इन्डस्ट्री स्टार्ट हुन 2 वर्ष त्यहाँ लाग्छ भने 7 वर्षको पिरियड प्रताडित भएर पुरा एकदम अब चाहिँ प्रोडक्सन आयो मार्केटमा, मार्केटिङ लाइसेन्स पायौँ भनेर लिएर जाने बेलामा एमआरपी राज्यले तोकिदिएर त्यो एमआरपीमा तपाईँले प्रोडक्सन गरेर बजारमा बेच्न नसक्ने अवस्था भयो भने त्यो व्यवसायीले के सुसाइड गर्ने, के गर्ने?
भनेपछि यो अहिले जुन एमआरपी भनेर यो इम्पोर्ट गर्ने, हजुर,
वैज्ञानिक भएन, वैज्ञानिक भएन, क्यालकुलेटिभ भएन, राख्नुपर्छ, ठग्न पाइँदैन।
किनकि ट्याक्स तिर्नु भनेको त झन् राज्यलाई नै यो हामीले नै हेल्प गर्ने जस्तै त हो नि एक हिसाबले, राज्यलाई नै राम्रो हुने कुरा हो।
हो
तर चाहिँ त्यो अनुसारको राज्यले नदिएको भएर तपाईँलाई चाहिँ त्यति उचित देख्नु भएन?
हो, यो मेरो इन्डस्ट्री छैन होइन, म आफू बिना इन्डस्ट्रीको मान्छे हुँ, तर मैले इन्डस्ट्रीको मान्छेहरूको पीडा जुन छ म नजिकबाट बुझेको छु र मैले त्यो अनुभव पनि गरेको छु। त्यो कुरा तपाईँले हामीले जसैले पनि राज्यले पनि आज राज्यले तिनवटा राज्यसँग दुईवटा औषधि उद्योग छ त आफ्नै। हामी के अरे 5 करोड पुँजी लिएर बस्ने मान्छेले पनि राज्यलाई 1 करोड रुपियाँ लगभग राज्यको ट्याक्स तिरेको छ। राज्यले सयौँ करोड रुपियाँ खर्च गरेर बनाएको इन्डस्ट्रीमा वर्षौँ पछि अनुदान दिनुपर्छ उल्टा। हामी चाहिँ ट्याक्स तिर्छौँ, राज्यलाई केही पैसा हामी तिर्छौँ नि त।
हजुर
राज्यले सञ्चालन गरेको औषधि उद्योगलाई चाहिँ राज्यले प्रत्येक वर्ष चाहिँ अनुदान दिनुपर्छ। सोच्नुहोस्,
हजुर।
भनेपछि राज्यले पनि एउटा इन्डस्ट्री सञ्चालन गर्नको लागि आफ्नो रिसोर्सले पुरा नभएर अनुदान चाहिन्छ भन्ने कुरा जगजाहिर भन्दा हुँदै जुन चाहिँ व्यवसायीले उत्पादन गरिरहेको प्रोडक्ट छ त्यो प्रोडक्टको चाहिँ एमआरपी राज्यले तोक्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन। तर सोधेर हो नि त, सल्लाहले हो नि त, तपाईँको प्रोडक्सन कति छ यति, तपाईँको कस्ट अफ प्रोडक्सन कति भयो। जस्तै एउटा सिटामोल बनाउनलाई 10 रुपियाँभन्दा एमआरपी मात्र राख्नु नपाउने एक स्टेपको भनेको छ सरकारले, कतिमा बन्छ भनेर कहिले सोधेको छ त राज्यले?
हजुर।
जस्तै बनाउँदाखेरि उसलाई 11 रुपियाँ पऱ्यो भने ल तिमीलाई 2 रुपियाँ म चाहिँ छुट दिन्छु, 9मा आयो 1 रुपियाँ तिम्रो खर्च हो, मार्जिन होइन क्या खर्च, 1 रुपियाँ तिम्रो खर्च भयो 10मा बेच भन्न पायो।
ओके ओके
राज्यले एउटा 0% सुविधा अनि रेट चाहिँ तपाईँले तोकेर तपाईँलाई पपुलर हुनलाई एउटा लिमिटेड मान्छेलाई के अरे मैले चाहिँ यो यतिमा प्राइस कन्ट्रोल गरेको छु भनेर एउटा भनौँ न पपुलर हुनको लागि सानो कुराले गर्दाखेरि कत्रो ठुलो इन्डस्ट्रीमा असर परेको छ त
ओके। अब यो त समस्याकै रूपमा लिँदा पनि भयो। अब जस्तो समस्याकै कुरा गरिराख्दाखेरि हाम्रो यो भेटनेरी फिल्डमा चाहिँ झन् क्रेडिटको कुरा जोडेँ मैले। क्रेडिट मार्केटले त क्यास फ्लो नै देख्न अहिले त अहिलेको आजको दिनमा त हामीले क्यास फ्लो नै नभएको पनि सुनिरहेको पनि छौँ, देखिरहेको पनि छौँ धेरै ठाउँहरूमा, यो इन्डस्ट्रीमै, यो भेटनरीमा पनि, भेटनरीकै कुरा गर्दाखेरि अझ झन् कस्तो पनि सुनेको छु भन्दाखेरि औषधि दिने अनि उताबाट चाहिँ क्यासभन्दा पनि कुखुरा उठाउने, यो एउटा चेनमा सिस्टममा चलिरहेछ। यो चाहिँ कस्तो अब भन्नाले कम्पिटिसन धेरै भयो भने त झन् व्यापारमा व्यवसायमा राम्रो भन्छ नि त। हाम्रोमा चाहिँ यो के इम्पोर्टर अथवा कुनै यो धेरै चाहिँ हामीसँग भएर चाहिँ व्यवसायीहरू धेरै भएर चाहिँ क्रेडिटमै कम्पिटिसन चलिरहेको हो कि जस्तो पनि लाग्न थालेको छ।
होइन। केही अहिले तपाईँले राखेको कुरा केही कुरा सत्य हो र सबै चाहिँ त्यही होइन। मैले के भन्छु भने हामी व्यवसायीहरू आयातकर्ता इन्डस्ट्री सबै गरेर हामी लगभग 150 जना जति होलौँ बजारमा, त्यसमा 5 जना मान्छेले गर्ला तपाईँले भनेको काम, 5 जना 7 जना जस 10 जना बिलोले गर्ला, त्योभन्दा माथि छैन त्यो गर्ने।
ओके हजुर।
त्यो भनेर चाहिँ सबै व्यवसायीले चाहिँ जस्तै मै व्यवसाय गरेको छु, मैले कहीँ पनि कुखुरा उठाउँदैन होइन। मेरो चाहिँ एकदम मार्केटिङ जुन म प्रोफेसनली मार्केटिङ गर्ने सिस्टम छ, च्यानल छ, त्यही च्यानल अनुसार गरिरहेको छु। अब त्यस्तै मैले भने 150 जना होला मार्केटिङ राखेर कति आफै खटेर गर्ने व्यवसायीहरू, त्यसमा 10 जनाले गऱ्यो होला, 140 जना चाहिँ च्यानलबाट एउटा आफ्नो सिस्टमबाटै काम गरिरहेछन्। अब उधारो कुरा तपाईँले भनेको 100% सही हो।
हजुर।
बिजनेस टोटल्ली उधारो छ, क्यास भन्ने हामीले देख्न पाइँदैन। हामीले एउटा बिचमा लगभग 15 वर्ष अगाडि यो बिजनेस यस्तै कन्डिसनमा पुगेको थियो अनि हामीले चाहिँ क्यास फ्लो एकदम कम भयो। क्यास फ्लो बढाउनुको लागि चाहिँ डिस्काउन्टको मार्जिन चाहिँ सप्लायरको चाहिँ घटाएर डिस्ट्रिब्युटरलाई अलिकति बढाइदियो भने चाहिँ आउँछ कि भनेर एउटा सिस्टम सुरु गऱ्यौँ।
हजुर।
केही समय चाहिँ आयो होइन, केही समय चाहिँ त्यो पैसा रिपिट कलेक्सन चाहिँ भयो। पछि फेरि त्यो 30 दिन 45 दिन हुँदै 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 फेरि पुरानो डेजमा पुग्यो अहिले। अब यो हाम्रो पेसामा मात्रै होइन, अहिले नेपालको होल इन्डस्ट्री तपाईँ कुनै पनि रक्सी सिगरेट जुन चाहिँ क्यास नदिकन नपाउने कुरा पनि अहिले उधारो पाउँछ होइन।
हजुर।
तपाईँलाई साबुन, सरफ, चामल, दाल कहिले हामीले मलाई जानकारी भएसम्म 5-7 वर्ष अगाडिसम्म यो क्यास किन्ने कुराहरू थियो। तपाईँलाई अरू पर जानै परेन, हाम्रै दाना इन्डस्ट्रीले के अरे फ्याक्स गरेर पैसा पठाएको जानकारी दिएपछि अनि मात्रै दाना लोड हुने दिन थियो।
हजुर।
अहिले त्यही इन्डस्ट्रीहरू 30 दिन उधारो भनेर 100 दिनसम्म उधारो दिएर सर्भाइभ गरिरहेछन्। यो टोटल समग्रै इन्डस्ट्री नै नेपालको अहिलेको कन्डिसनमा चाहिँ क्यास फ्लो नै मार्केटमै कम भएको छ।
त्यही त, यो हाम्रै फिल्डमा पनि हेर्दाखेरि चाहिँ अब पहिला पहिला 30 दिन 60 दिन भनेर हुन्थ्यो, 45 दिन भन्ने हुन्थ्यो, अहिले त बढ्दा बढ्दा 1 वर्ष 2 वर्षसम्म पनि क्यास फ्लो नै नभएको अवस्था पनि छ।
हो, 99% त्यो एक्ज्याक्टली तपाईँले भनेको सेम हो। तर केही कम्पनीहरू दुई चारवटा जोसँग चाहिँ लाइफ अलिकति लिमिटेड प्रोडक्ट जुन चाहिँ बजारमा रिक्वायर्ड भएका प्रोडक्टहरू छ, तिनीहरूले चाहिँ 30-45 दिनमा अहिले पनि गरिरहेछन् बिजनेस, नगरेको होइन। तर कम्पनी अब सिमिलर प्रोडक्टका कम्पनी धेरै भयो, त्यसले गर्दा पनि यो एउटा पार्ट त हो। तर मैले अघि भनेँ नि तपाईँलाई, अब यहाँ सुनेछ सुन पनि उधारो पाउँछ भन्छ बजारमा हाम्रो नेपालको कन्टेक्स्टमा, होइन?
हजुर।
त्यसले गर्दाखेरि समग्र इकोनोमी नै उधारोमा घुमिरहेछ। अब यो इकोनोमी यस्तो कन्डिसनमा पुग्ने देख्छु म हुन त अर्थविज्ञ त होइन, तर म यो के अरे हाम्रो टेन्टेटिभ कुरा गर्दाखेरि यस्तो कन्डिसनमा पुगेछ।
टेन्टेटिभ कुरा गर्दाखेरि
अब गएर म उद्योग वाणिज्य महासङ्घको फोरमहरूमा कार्यक्रमहरूमा जान्छु, त्यहाँ पनि ठुल्ठुलो इन्डस्ट्रीको मान्छेहरूले राज्यसँग यो पुरानो पैसा उठाउनको लागि चाहिँ एउटा नियम केही ल्याउनु पर्यो भनेर माग गरेको देख्छु क्या। जस्तै तपाईँलाई असार इन्डमा तपाईँले मलाई तिर्न 2 लाख रुपियाँ छ, असार इन्डमा तपाईँले यो पैसा तिरेकै हुनुपर्छ, तिरेन भने तपाईँले चाहिँ तपाईँको कमाइ भनेर जोडिन्छ भन्ने हो भने त तपाईँले कहीँबाट पनि ल्याएर तिर्नुपर्ने हुन्छ नि त।
हजुर हजुर हजुर।
यस्तो खालको केही राज्यको नीति आउला, नआइकन चाहिँ व्यावसायिकता चाहिँ के छ भने मैले अघि नै भने हाम्रो लिमिटेसन मेची महाकाली मात्रै हो। अब यहाँ नबेच्ने कहाँ बेच्ने? फेरि लिमिटेड मान्छे हामीले औषधिको बिजनेस गर्छौँ, त्यही 100वटा होलसेलर के अरे 200वटा होलसेलरलाई 100वटा सप्लायरले काम गर्छौँ।
ए म हजुर अध्यक्ष अहिले अध्यक्ष भइराख्दाखेरि चाहिँ यो फिल्डमा अथवा यो पेसामा चाहिँ क्वालिटी रिजल्टको लागि चाहिँ के कस्तो कामहरू गर्दै हुनुहुन्छ त्यो विषयमा थोरै भनिदिनु न।
अब समग्र इन्डस्ट्री नै अलिकति यो मैले अघि नै भने राज्यको नीतिहरू तपाईँलाई परिवर्तन हुँदाखेरि कतिपय पेसा व्यवसायहरू चाहिँ अपग्रेड नहुन सक्नेहरू विस्थापित हुने अवस्था छ। त्यसलाई कि तिमीहरू आफूलाई अपग्रेड गर कि विस्थापित हुने अवस्थामा पुग्छौ भन्ने कुराको जानकारी मैले लगभग आफू अध्यक्ष हुँदाखेरि म लगभग 70वटा जति जिल्ला भ्रमण गरेको छु। मैले 77 होइन 70 जति जिल्ला भ्रमण गरेको छु।
ओके।
त्यहाँ मैले विकट दुर्गम जिल्लाहरूमा गएर हेर्दाखेरि कतिपय औषधिका कारोबार गर्ने साथीहरू अपग्रेड गर्न सक्दैन, हामी छोड्छौँ भन्ने कन्डिसनमा बसेका साथीहरूलाई यो पेसा हो, व्यवसाय हो, यो अल अफ सडन बन्द गर्दाखेरि यसको ड्रब्याक धेरै ऊ छ, तपाईँहरूले अर्को पेसा चुज गर्दा पनि अब राज्यको नियम त मानेर जानुपर्छ भन्ने कुराहरू मैले बुझाएको छु। राज्यलाई औषधि, ह्युमन औषधि र भेटनरी औषधि फरक चिज हो भन्ने कुरा प्रष्ट बुझाएको छु। तपाईँले काहीँ पनि राज्यले कानुन कुनै कुरा बजारमा लाद्दाखेरि भेटनरीलाई बाहेक नै भन्छ उनीहरूले।
ओ यो कुरामा चाहिँ कस्तो पनि छ भन्दाखेरि जस्तो यो ड्रग एक्ट छ नि, यो भित्र पनि अब ह्युमन र भेटनेरी एउटैमा पर्छ नि त यो एक्ट पनि। अब यसमा त कस्तो पनि हुन्छ भन्दाखेरि ह्युमनको फिजियोलोजी छुट्टै, भेटनेरीको छुट्टै, यो त खास गरी भनौँ न प्रोफेसनलको कुराहरूमा पनि त यसले त बाधा पुऱ्याउँछ होला नि त यो ड्रग एक्टकै केसमा पनि।
अब यसमा कानुनी पक्ष तपाईँले भने जस्तै छ। एक भनेपछि ह्युमन र भेटनरी अलग हुँदैन, एउटै नै हुन्छ। राज्य अहिलेको 2035 को ऐनले चाहिँ ह्युमन मेडिसिन र भेटनरी मेडिसिनमा केही पनि फरक मान्दैन उनीहरूले, कानुन सबै हाम्रो लागि बराबर छ। अब नयाँ आउन लागेको ऐन छ, त्यो 82देखि नै संशोधनमा आइसकेको छ। अब कहिलेबाट संसदले पास गर्ने हो, त्यसमा पनि भेटनरीलाई अलग्गै कानुन भन्ने छैन बनाएको, हामीले बुझेछौँ। किनभने यो उसमा इन जनरल आएको छैन। हामीलाई केही कुराहरू आउँदाखेरि हामीले हेरेछौँ र हामीले सुधार गर्नुपर्छ, भेटनरीलाई चाहिँ अलिकति अलग्गै हेर्नुपर्छ भनेर हामीले प्रस्तावहरू पठाएको छौँ, राय सुझाव पठाएको छौँ। के छ भने व्यवहारको पक्षमा चाहिँ राज्यले चाहिँ हामीलाई अलिकति कन्सिडर गरेको छ, किनभने ह्युमन मेडिसिनमा आयुर्वेदिक राख्न पाइँदैन, यो ग्लुकोज योहरू बेच्न पाइँदैन भनेर बिचमा टाइट गरेको छ। तपाईँ हाम्रो भेटनरी पसल के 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 छ हेर्नु त, 4वटा पसल डिपार्टमेन्ट लगभग एउटा कृषि डिपार्टमेन्ट जस्तो हुन्छ हाम्रो भेटनरी पसल भनेको। त्यसले के के राख्छ? औषधि, बिउ, विषादी, दाना, चल्ला, कृषि सामग्री।
हजुर।
यति राखेन भने उसको पसलै चल्दैन।
यो त एउटा डिपार्टमेन्टल स्टोर जस्तै भयो भने ठ्याक्कै औषधि भनेर जस्तो ह्युमनमा हामीले फार्मेसी भनेर देख्न सकिन्छौँ, विशुद्ध औषधि मात्रै हुन्छ, त्यो भेटनेरी केसमा देख्न अलिक गाह्रै छ।
कृषि डिपार्टमेन्ट मैले भने नि तपाईँलाई 77 जिल्ला छ हाम्रो राज्य देशमा, त्यसमा 5वटा जिल्लामा पनि, 5वटा जिल्लामा पनि 25-30वटा पसल पनि छैन होला जसले चाहिँ औषधि मात्रै बेच्छ राज्यको नियमअनुसारको। किनभने त्यो सर्भाइभ त गर्नु पऱ्यो नि तिनीहरूले। किन 5000को पनि औषधि दिनमा बेच्न सकेन भने उसले आफ्नो फ्यामिली कसरी पाल्छ, आफ्नो खर्च कसरी टार्छ त?
तर यो इकोनोमिकलको कुरा गरिराख्दा जस्तो अब कसरी पाल्न सक्छ त्यो एक पाटोमा ठिक छ, तर अर्को पाटोबाट हेर्दा त सिधै यो त ह्युमन हेल्थसँग पनि त जोडिन्छ नि त, ह्युमन हेल्थ अथवा एनिमल हेल्थसँगै पनि जोडिन्छ। अनि यसलाई कसरी लिन सकिन्छ त?
एक्ज्याक्टली यो कस्तो छ भने हिजोको अवस्था र अहिलेको अवस्था चाहिँ फेरिएको छ। हिजो जस्तै विषादी र बिउ तपाईँलाई औषधि एकै ठाउँमा एउटै ऱ्याकमा देख्नुहुन्थ्यो होला तपाईँहरूले, मैले चाहिँ देखेको।
हजुर।
अब अहिले 90% पसलहरूमा विषादी अलग्गै ऱ्याकमा भर्सक सिसा लक गर्ने नै बनाइसकेका छन् होइन, र बिउ ऱ्याक अलग्गै छ। कतिपय राम्रो चलाइरहेकोले त कोठै अलग गरेर राखेका छन्, स्टोरेज अलग्गै छ। अब विषादी झन् अब त्यो त अलिकति रिजर्भ टाइपले नै राखेका छन्। अनि जे होस् एक अर्कामा मिक्समाक्स हुने कन्डिसन चाहिँ अहिले छैन।
त्यसलाई पनि हामीले क्वालिटीसँगै क्वालिटी मेन्टेन गरेर गइरहेको भन्न मिल्छ त्यसो भए।
अहिलेको कन्टेस्टमा हिजो र 5 वर्ष 7 वर्ष अगाडिको कन्टेस्ट र अहिलेको कन्टेस्ट चाहिँ धेरै नै त्यो कुराहरू त मिक्सअप छैन। अब एकदमै 100% पर्फेक्ट छ भनेर चाहिँ म भन्न ग्यारेन्टी दिन्न, तर केही सुधारिँदो तपाईँलाई केही समय पछाडि चाहिँ यो चाहिँ अलग्गै राख्न सक्नेले राख्छ, नसक्नेले औषधि र एउटा औषधिसँग रिलेटेड भनौँ जसले चाहिँ कन्टामिनेसन हुँदैन, सिधा भाषामा टेक्निकल भन्दाखेरि कन्टामिनेसन हुँदैन, जसले चाहिँ एकअर्कामा कुनै दुष्प्रभाव पार्दैन, त्यो प्रोडक्टहरू राखेर बेच्ने कानुनहरू पनि आइरहेछ।
हजुर।
अब राज्यले जिपिपी भनेर अहिले कानुन एउटा के अरे WHO GMP भने जस्तै इन्डस्ट्रीलाई जिपिपी भनेर चाहिँ यो रिटेल काउन्टरहरूलाई चाहिँ के के मान्यता छ त्यो पुरा गर्नुपर्छ भनेर ह्युमनमा त कडाइको साथै सुरु भइसकेको छ। हाम्रो पनि त्यसको गाइडलाइनको 20% पनि फलो गरेर भेटनरी सेफ छ।
ओके। अनि ओभरअल अब यो भेटनेरी मेडिसिनकै केसमा कुरा गर्दाखेरि जस्तो यो भेटनेरी प्रोफेसनलमा लागिरहनु भएको अथवा किसानहरू भनौँ, सबैको प्रायः जसोको रोजाइमा चाहिँ यो एक्सपोर्ट इम्पोर्ट गरेको मेडिसिनहरू नै रोजाइमा पर्दो रहेछ। यो भन्नाले किन यो नेपालीमा चाहिँ क्वालिटीसँग जोडेर हो कि यो लो कस्टमा पाउने भएर हो कि इम्पोर्टेड गरे औषधिमै चाहिँ रोजाइमा पर्छ?
यो कस्तो भने यो हाम्रो नेचरकै कुरा हो। तपाईँले यो औषधिको कुरा छोडौँ, अहिले गोल्ड स्टार जुत्ता र रिबक जुत्ता राख्यो भने तपाईँले कुन चुज गर्नुहुन्छ? एउटा त्यो ल्याउ भन्छ भने हामी पहिले रिबकमै जान्छ, पैसा पुगेन भने अनि मैले गोल्ड स्टारमा जानुहुन्छ तपाईँ, होइन? त्यस्तै खानेकुरा पनि पिज्जा बर्गरको लागि पैसा पुग्यो भने पिज्जा बर्गरै मान्छेले एफोर्ड गर्छ, होइन? सकेन भने मात्रै यता मोमो चाउमिनमा लाग्छ।
तर यो केसमा चाहिँ कस्तो भन्दाखेरि किसानसँग जोडिएको छ, जो धेरै किसानहरू अथवा प्रायः किसानहरूसँग त त्यति पैसै पनि धेरै महँगो राखेर पैसै पनि हुँदैन औषधि किन्नको लागि, सायद त्यो छुट्टै हो कि जस्तो लाग्छ।
होइन होइन, त्यो होइन। अब त्यो तपाईँहरूले हेर्दाखेरिको कुरा हुनसक्छ, तर हामी एज अ बिजनेस पर्सन मात्रै नभएर हामी सोसल वर्कर पनि हौँ, हामीले सोसल वर्क पनि गरिरहेछौँ। हामीले चाहिँ हाम्रो किसानहरू यति कन्सियस छन्, तपाईँहरूले पनि त्यो कुरा अनुभव गर्नु होला। तपाईँले कुनै औषधि डक्टरले प्रिस्क्राइब गरेको औषधि उनीहरूले कुन कम्पनीको हो भनेर हेरेर योभन्दा राम्रो विदेशी कम्पनी छैन, योभन्दा राम्रो यो कम्पनी छैन, योभन्दा राम्रो जस्तै 10% ल्याएछ 20% छैन भनेर मागेर लाने किसान छ।
हो, यो कुरा चाहिँ कस्तो पनि भइदियो भन्दाखेरि अहिले आजको दिनमा आएर चाहिँ यस्तो पनि सुनिन्छ कि मार्केटमा भने किसानहरू आफै चाहिँ आएर एन्टिबायोटिक नै पनि मलाई यो दिनु भन्यो भने कुनै पनि पसलमा गएर सजिलै किराना पसलमा सामान किने जति सजिलो एन्टिबायोटिक पाइरहेको छ। यो त खास एएमआरसँग जोडेको कुराहरू हो नि त, एकदम क्रिटिकल कुरा हो। अब यो त खास यसरी सजिलैसँग पाउन पर्ने चिज त होइन नि त एन्टिबायोटिक।
यो कुरा अलिकति जटिल छ क्या। कस्तो छ भने एन्टिबायोटिक बेच्न नपाउने होइन, होइन? एन्टिबायोटिक तपाईँलाई ह्युमन मेडिसिनमा होस्, टोटल मेडिसिन कुनै पनि मेडिसिनमा चाहिँ एन्टिबायोटिक प्रिस्क्रिप्सनमा बिक्ने हो।
एक्ज्याक्टली, त्यही प्रिस्क्रिप्सन बिना नै पनि।
म तपाईँलाई यही भन्दैछु, हामीहरू तपाईँ अहिले कुनै पनि यहीँ तपाईँ बसिरहनु भएको छ काठमाडौँ, नेपालको सबभन्दा ठुलो सिटीमा, तपाईँ कुनै पनि पसलमा गएर कुनै पनि एन्टिबायोटिक बिना प्रिस्क्रिप्सन पाउनुहुन्छ।
हजुर।
ह्युमन मेडिसिनकै कुरा गर्दैछु म।
ल यो चाहिँ पाउँदैन भनेर मलाई देखाउनु त। एजिथ्रोमाइसिन तपाईँ घाँटी दुख्यो एजिथ्रोमाइसिन दिएँ भन्यो भने स्वाट्टै झिकेर खुवाएर तपाईँलाई टेबलमा दिन्छ। सिप्रो पाउनुहुन्छ, एमोक्सिलिन त झन् ओटिसी नै भइहाल्यो होइन। यस्ता प्रोडक्टहरू तपाईँले ह्युमन मेडिसिनमा पनि पाउनुहुन्छ इजिली हो। मैले के किन जोड्न खोजेको भने हामी मसँग रिलेटेड व्यवसाय भनेको हामी बिजनेस गर्न बसेका हौँ र हामीलाई हाम्रो माग, कसैले माग गरेको कुरा हामीले दिने होइन क्या, कसैले माग गरेर लिएर आएको कुरा चाहिँ हामीले प्रोभाइड गर्ने हामी फेसिलिटेटर हौँ।
ओके।
त्यसमा vitamin, antibiotic, vaccine, what ever अरू अरू फिड सप्लिमेन्टको कुराहरू जे बेचे पनि हामीले मार्जिनको लागि गर्छौँ भनेर हामीलाई आरोप लाग्छ नि। यो जे बेच्दा नि हामीलाई मार्जिन छ त, हामीले एन्टिबायोटिकै किन बेच्नु पऱ्यो त होइन?
जस्तो अब एन्टिबायोटिकको केस त एकदम सेन्सिटिभको कुरा हो नि त एन्टिबायोटिक भन्ने कुरा। त्यही भएर यो एन्टिबायोटिकको केसमा चाहिँ अलिकति नीति नियम बनाएर प्रेसक्रिप्सन बिना चाहिँ बेच्न नपाउने भनेर हामीले भेटनेरीबाट चाहिँ किन सुरु गर्दा कस्तो होला त, सुरु गर्न मिल्दैन होला त?
होइन, यो कस्तो छ भने कानुन नभएको होइन, कानुन छ। बेच्न नपाउने ह्युमन, मैले अघि भनेँ नि तपाईँलाई किन ह्युमनमा जोडेर म राखिरहेको छु भने जहाँ चाहिँ कन्ट्रोल गर्न सकिने ठाउँ छ त्यहीँ कन्ट्रोल भएको छैन। एउटा सबभन्दा ठुलो हेजार्ड हुन सक्ने सम्भावना भयो त ह्युमन मेडिसिन भयो, जसले चाहिँ लाइभली आफै पहिले खाएर मान्छेलाई, हाम्रो त हाम्रो प्रोडक्टबाट जाने हो नि त, त्यहाँ त डाइरेक्ट मान्छेले खाने ठाउँमा त कन्ट्रोल भएको छैन। अहिले ह्युमन मेडिसिनमा 3-4वटा प्रोडक्ट चाहिँ कन्ट्रोल भयो, साइकेट्रिक प्रोडक्ट, तपाईँलाई कार्डियक प्रोडक्ट, यो के भन्छ डायबेटिक प्रोडक्ट, र यो तपाईँलाई यो स्लिपिङ पिल्सहरू चाहिँ तपाईँलाई नर्मली दिँदैन, नर्मली धेरै ठाउँ दिँदैन। अब दुई चार ठाउँ त्यो गर्ने गलत गर्नेहरूलाई जोडेर म भन्दिनँ। त्यस्तै ह्युमन मेडिसिनबाट चाहिँ यो सुरु हुनुपर्छ हाम्रो भेटनरीमा भन्दा नि। म किन भनिरहेको छु भन्दाखेरि ह्युमन मेडिसिन चाहिँ एन्टिबायोटिक विदाउट प्रिस्क्रिप्सन बेच्न पाउँदैनौँ भनेर भन्यो भने यो गर्न सकिने सम्भावना छ, देखिसक्यो। हाम्रोमा त अब यो अघि भनेका प्रोडक्टहरू त छैन हाम्रो भेटनरीमा। हाम्रो भेटनरीमा हामीलाई ब्लेम लागेको भनेको एउटा एन्टिबायोटिक हामीले ऱ्यासनल युज गऱ्यौँ भन्ने हो नि, हामीले बेचौँ भन्ने हामीलाई हो। अब लाने हेर्नु यहाँ के छ भने प्रिस्क्राइबरको पुरै साइलेन्ट छ क्या, प्रिस्क्राइबर पुरै साइलेन्ट छ। अब यहाँ बदनाम को छ भने बेच्ने मान्छे र खुवाउने मान्छे बदनाम छ, जबकि रोल जसको हो त्यो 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 फिल्ड चाहिँ किन साइलेन्ट छ त?
अनि यो चाहिँ कस्तो पनि भइरहेको छ भन्दाखेरि अब जस्तो यो फिल्डहरूमा चाहिँ जस्तो यो फिड रिलेटेड डिलरहरू जुन हुन्छ नि, उनीहरूले चाहिँ डे वानदेखि नै एन्टिबायोटिक चाहिँ बिना प्रिस्क्रिप्सन चाहिँ आफै रेकमेन्ड गरिदिने यो कुराहरू पनि कतै कतै एएमआरमा एफेक्ट गरिरहेछ कि?
होइन, यो एकदम 100% युज मिसयुजले गर्दाखेरि एएमआर भएको भन्ने कुरामा अब यो तपाईँले मैले डिबेट गर्ने कुरै छैन, यो त प्रमाणित भइसकेको कुरा हो। अब यसलाई कन्ट्रोल कसरी गर्ने भन्ने कुरा मैले धेरै फोरमहरूमा बोलेको छु।
एक्ज्याक्टली त्यही त।
अब यहाँ तपाईँलाई सेमिनार गोष्ठीहरूमा फोरमहरूमा चाहिँ एक्ज्याक्ट कुरा मैले देखिरहेको छु क्या। मैले चाहिँ धेरै ठाउँ बोलेँ। अब म चाहिँ के भने व्यापारी भएको कुराले हाम्रो कुरा चाहिँ कतिपय कुराहरू सुनिँदैन, यिनीहरू चाहिँ स्वार्थमा बोल्छन् भन्ने कुराहरू गर्छन्, तर मैले एक्ज्याक्टली रियल कुरा चाहिँ मैले धेरै ठाउँमा प्रेजेन्ट गर्न खोजेको छु। अहिले पनि तपाईँलाई म के भन्छु भने एएमआर कन्ट्रोल गर्नको लागि औषधि पसलेले होइन क्या, यो टेक्निकल साइड र गभर्मेन्ट साइडले नै कन्ट्रोल गर्न सक्छ। मैले अघि सुरुमै भने हामीले 7वटा क्याटेगोरीको प्रडक्ट बेच्छौँ, यो एन्टिबायोटिक त एउटा क्याटेगोरी हो नि त, त्यो नबेचिकन त हामी सर्भाइभ गर्छौँ। तर मैले के भन्न खोजेँ भने बजार हो, प्रतिस्पर्धा छ, यो एउटा पसल एउटा चोकमा 4वटा पसल छ, तपाईँले एन्टिबायोटिक माग्न आयो, तपाईँले दिनु भएन होइन भने अर्को पसलबाट लान्छ।
हजुर।
म तपाईँलाई यो अलिकति तपाईँले सोध्न खोजेको कुरा नै म कम्प्लिट गरिदिन्छु। हाम्रो 1100 किलोमिटरको खुला बोर्डर छ, ल मलाई त कन्ट्रोल गर्नु होला तपाईँले, त्यो 1100 किलोमिटर कसरी कन्ट्रोल गर्नुहुन्छ तपाईँले? पारी जाने बित्तिकै तपाईँलाई एउटा ठुलो इक्जाम्पल म दिन्छु, त्यो सक हुन्छ तपाईँहरू। लिभोफ्लोक्सासिन 1 लिटरले पुग्छ भनेर डक्टरले प्रिस्क्राइब गरेर पठायो, उसले दुईवटा माग्यो 2 लिटर, मैले एउटाले पुग्छ त, तपाईँलाई किन दुईवटा चाहियो भन्दाखेरि ए ठिकै छ म एकछिनमा आउँछु एकछिनमा लान्छु भनेर त्यो मान्छे रिसाएर निस्केर गयो। गयो कि अर्को पसलमा गयो, उसले त्यो प्रिस्क्रिप्सनै देखाएन, दुईवटा लिभोफ्लोक्सासिन दिनुहोस् भनौँ होइन, बोको लिएर गयो।
ओके।
अब यसले एएमआरलाई असर गर्यो गरेन, यसले यो जुन फर्स्ट पसलले दिएन त्यसले के कन्ट्रिब्युसन गर्यो र सेकेन्ड पसलले दियो त्यसले के चाहिँ बिगार्यो, त्यसले एउटा मात्रै दिएको भए पनि त्यसले अर्को पसलमा गएर फेरि त्यो प्रिस्क्रिप्सन अर्को लेख्थ्यो क्या।
यो कुरालाई चाहिँ कन्ट्रोल गर्नलाई अब जस्तो हजुरै पनि एसोसिएसनमा अहिले अध्यक्ष हुनुहुन्छ, एसोसिएसनले कसरी हेरिरहेको छ त भन्नाले केही कदमहरू चाल्ने प्रोसेसमा छ कि केही नीति नियम अथवा रेगुलेसनहरू बनाउनलाई केही हेल्प त गरिन्छ होला नि एसोसिएसनबाट पनि?
होइन होइन, मेरो कस्तो छ भने मैले तपाईँलाई अलिकति क्लियर हुनु भएन तपाईँ। मैले चाहिँ के भने नि हामी फेसिलिटेटर मात्रै हौँ। हामीले चाहिँ तपाईँहरू जस्तो टेक्निकल साइडको मान्छे र राज्यको बिचमा हामी ब्रिजको काम गर्न सक्छौँ, तर हाम्रो आफ्नो रोल केही पनि छैन क्या। जस्तै मैले मेरो व्यवसायलाई मैले अघि भने नि एन्टिबायोटिक चाहिँ बिना प्रिस्क्रिप्सन नबेच भनेर भन्ने अधिकार छ त मेरो एसोसिएसनको छैन।
हो ल, हजुर, यो एन्टिबायोटिककै कुरा गरिराख्दाखेरि चाहिँ अब जस्तो एएमआरकै कुरालाई फोकस गरेर सायद यो डिडिए अथवा गभर्मेन्टहरूले चाहिँ एन्टिबायोटिक कतिपय चाहिँ ब्यान पनि गर्नुभएको छ। यो ब्यान गरे एन्टिबायोटिक पनि चाहिँ फिल्डहरूमा देख्न सकिन्छ भनेर धेरै सुन्नमा आइन्छ। अब यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
यो कस्तो छ भने नि यो के भन्छ हाम्रो, मैले अगाडि नै भने यो कुरा लामै हुन्छ, यो हाम्रो बोर्डरसँग रिलेटेड क्रस बोर्डरको कुरा छ। तपाईँले ब्यान्ड गरेको आइटम इन्डियामा छ कि छैन त्यो पनि पहिले स्टडी हुनु पऱ्यो क्या। इन्डियामा बग्रल्ती हुने त्यो सामान तपाईँले यहाँ ब्यान्ड गर्ने, त्यो हुँदाखेरि के भयो भने अझ किसान मऱ्यो, किन लुकाएर ल्यायो होइन, त्यो त अब चोरी पैठारीबाट आयो नि त, कस्तो क्वालिटीको आयो त्यो पनि ग्यारेन्टी भएन र कस्ट एकदम महँगो पऱ्यो। बुझ्नुभयो? यो के भन्छ भने तपाईँलाई बजारमा डुप्लिकेट नोट कहिले चल्छ भन्ने एउटा छ क्या कुरो। जब चाहिँ के अरे ओरिजिनल नोट बजारबाट हराउँछ डुप्लिकेट नोट चल्छ भनेर हो। तपाईँले ओरिजिनलै बजारमा एभाइलेबल गराइदियो भने डुप्लिकेट चल्दै चल्दैन। त्यसले गर्दा स्टडी कुनै कुरा हचुवामा डिसिजन गर्नुभन्दा अगाडि हाम्रो इन्डियासँग रिलेटेड हामी बिजनेस गरिरहेको छौँ, इन्डियामा कुन कुरा चाहिँ ब्यान्ड छ, कुन कुरा चाहिँ ओपनली पाइरहेछ, त्यो कुरालाई नेपालमा ब्यान्ड गरेर तपाईँलाई अझ एएमआर पनि रिस्कमा राख्ने, यो के अरे कस्ट अफ प्रोडक्सन पनि हेभी बनाउने। मैले तपाईँलाई अघि एएमआर कन्ट्रोल गर्नलाई दुईवटा पक्ष, टेक्निकल साइड अवेर हुनु पऱ्यो, गभर्मेन्टले कानुन ल्याउनु पऱ्यो, यो प्रोडक्ट यसरी भन्दा बेच्न पाउँदैन। हामी त तपाईँहरूले डक्टरले लेखेको प्रिस्क्रिप्सन के अरे जे लेख्नुहुन्छ, क्याल्सियमले नै ज्वरो ठिक हुन्छ भनेर लेख्नुहुन्छ, हामी क्याल्सियमै बेचिदिन्छौँ, हामीलाई सिटामोल बेच्नु जरुरी छैन। हामीलाई त डक्टरले डिमान्ड गरेको कुरा हामीले फिल्डलाई दिने हो, किसानले मागेको कुरा दिने होइन। हामीले टेक्निकलले मागेको कुरा चाहिँ यो कुराले चाहिँ यो ट्रिटमेन्ट हुन्छ भनेर तपाईँहरूले भनेको कुरालाई, डक्टरहरूले भनेको कुराहरूलाई चाहिँ हामीले बजारमा प्रोभाइड गर्छौँ। र मैले के भन्छु भने एएमआर कन्ट्रोल गर्नको लागि जनचेतना, तपाईँले किसानलाई गएर तपाईँले 5000 रुपियाँको एन्टिबायोटिक खुवाएनु भयो, तपाईँको कस्ट अफ प्रोडक्सन चाहिँ 5000 बढ्यो, त्यो एन्टिबायोटिक खुवाउनु जरुरी थिएन। तपाईँले त्यो खुवाउँदाखेरि तिनवटा घाटा लाग्यो, एउटा वेट लस भयो, प्रोडक्सन लस भयो तपाईँको, अब नभएको पैसा तपाईँले, अब त्यो किसानले के गर्छ, यो मेरो प्रोडक्सन तयार भएपछि तिमीलाई पैसा तिर्छु, ल्याऊ 5000 भनेर सापट लिएर आएको हुन्छ, त्यो कस्ट त तिमीलाई कम भयो, यो किन तिमी खर्च गरिरहेछौ, यसले एएमआरमा पनि ठुलो इम्प्याक्ट परिरहेछ, यो गर्नु हुँदैन। एन्टिबायोटिक बिना पनि गर्न सकिन्छ, एन्टिबायोटिक चाहिँ जुन बेला चाहिन्छ त्यो बेला यो मात्रै युज हुने हो भनेर खै त त्यो चेतना, त्यो किसानलाई चेतना दिने काम त व्यवसायले त गर्दैन, गर्ने भने त राज्य र टेक्निकल साइडबाटै हो।
ओके ओके
आजको दिनमा एन्टिबायोटिक तपाईँलाई मान्छेहरूले हायर एन्टिबायोटिक किनेर खाँदैन नि त, आफै खान्छ त, ह्युमन मेडिसिनमा खाँदैन नि त, एउटा सर्टेन एन्टिबायोटिक बाहेक माथिको एन्टिबायोटिक जाँदैन, किनभने जरुरी छैन, खानु हुँदैन रहेछ भन्ने कुरा केही मान्छेहरूले बुझिसकेको छ। त्यस्तै यो जनचेतना हामीले भेटनरीमा पनि फैलाउन सक्यौँ भने चाहिँ यो रिस्क कम हुँदै जान्छ।
हजुर, त्यही त। यो फार्मेसीकै कुरा गरिराख्दाखेरि चाहिँ जस्तो अब ह्युमन फार्मेसीको कन्टेक्समा र भेटनेरी फार्मेसीको कन्टेक्समा पहिला चाहिँ कस्तो थियो भन्दाखेरि दुइटैमा चाहिँ 35 दिन तालिम गरे बापत चाहिँ फार्मेसी खोल्न पाउने भन्ने नियम थियो, हजुरलाई पनि थाहै होला यो त। अब जस्तो ह्युमनमा चाहिँ अहिले आएर चाहिँ सायद अब क्वालिटीलाई ह्याम्पर गरेर हो कि अब के हो त्यो थाहा भएन, तर अहिले त्यो चलन हटेको छ। 35 दिन तालिम गरेर पसल खोल्न पाउने अथवा फार्मेसी खोल्न पाउने त्यो नियम हटेको छ। तर हाम्रो भेटनेरीमा भने अझै पनि त्यही नै चलिरहेको छ। यो चाहिँ खास अब ह्युमनले पनि क्वालिटीलाई नै चाहिँ मध्यनजर गरेर हटाएको हो कि?
यस्तो छ, 2035मा औषधि व्यवस्था विभाग गठन भयो। त्यति बेला औषधि पसल जसले पनि बाहिर गएर लिएर आउँदाखेरि कपडा पसलले औषधि किनेर ल्याएर औषधि बेच्ने सिस्टम थियो। त्यो पछाडि औषधि पसल के अरे विभाग दर्ता भएपछि त्यो हुनुभन्दा अगाडि नै पसल थियो नि त होइन, नेपालमा त पसल 35 सालभन्दा अगाडि नै थियो, जसले जसरी जहाँ बेचे पनि हुन्थ्यो। त्यस पछाडि औषधि यो के अरे विभाग दर्ता भयो, ऐन आएपछि चाहिँ औषधि पसल त चाहियो, कसलाई दिने त सञ्चालन गर्न भन्दाखेरि त्यति बेला गभर्मेन्टले त्यति बेला एउटा कार्यविधि बनाएर एसएलसी पास गरेर औषधि पसलमा काम गरेको मान्छेलाई चाहिँ औषधि पसल सञ्चालन गर्न दिने, आऊ तिमीहरू आऊ, तिमीहरूलाई हामी सर्टिफिकेट दिन्छौँ भनेर औषधि व्यवस्था विभागले मान्छे बोलाएर आफै सर्टिफिकेट दिएर पठायो। हेर्नुहोस् है, 35 दिन त्यति बेला पनि थिएन। त्यो गर्दै गएपछि पसल त धेरै खुल्न थाले। अब क्वालिटीको कुरा हेर्नुहोस्, हिजो पसल थिएन, पसल चाहियो, क्वालिटी गर्नको लागि अब कमसेकम 35 दिन फार्मेसीको तालिम दिएपछि चाहिँ यिनीहरूले औषधि बेच्न सक्छन् भन्ने भएर 35 दिनको तालिम सञ्चालन गरियो हो।
हजुर।
त्यो सञ्चालन गर्दै गएपछि अब हाम्रो देशमा पनि तपाईँलाई फार्मेसी पढाइ हुन थाल्यो हो। फार्मेसी पढाइ भएका मान्छेले त के गर्ने भन्दाखेरि औषधि पसल सञ्चालन गर्ने। त्यो भएपछि यो 35 दिनै बन्द गरौँ, नयाँ अनुभवको आधारमा जुन दिएको थियो त्यो पनि बन्द गरौँ, अब यो फार्मेसी पढेका मान्छेले नै पसल सञ्चालन गर्न सकिन्छ भनेर प्रोफेसनल आए, अब नन प्रोफेसनललाई इन्ट्री बन्द भनेर उनीहरूले बन्द गरे। हाम्रो भेटनरीमा चाहिँ के भयो भने भेटनरी फार्मासिस्ट भन्ने कुरा पढाइ हुँदैन यहाँ होइन। अब भेटनरीमा जो ह्युमन फार्मासिस्ट पढेका मान्छेहरू भेटनरीमा पसल गर्न आउँदैनन्। नआएपछि सेवाग्राहीलाई त सेवा दिनको लागि त राज्यले सक्दैन भनेपछि हामी जस्तै व्यवसायी त चाहियो, तिनीहरूलाई चाहिँ कसलाई दिने त नि? जसले पनि पसल खोल्न त पाएन। कुनै पसलमा काम गरेको 1 वर्ष 2 वर्षको अनुभव पहिले चाहियो। त्यो अनुभवको आधारमा उसले पसल खोलेपछि उसलाई चाहिँ अपग्रेडेड तालिम हो क्या त्यो 35 दिनको भनेको। उसलाई चाहिँ औषधि चाहिँ भण्डारण यसरी गर्ने, तपाईँले यसरी बेच्ने होइन, कुन औषधि बेच्नु हुने कुन औषधि बेच्नु नहुने भन्ने कुराको जानकारी रिफ्रेस जस्तो एउटा तालिम गराएको हो।
ओके।
त्यो तालिम पनि हाम्रो भेटनरीमा छैन, बन्द भइसक्यो। हेर्नु, अफिसियली चाहिँ होइन, अनअफिसियली 10 वर्षमा अस्ति बिचमा हामीले धेरै सङ्घर्ष गरेर एउटा तालिम सञ्चालन गरायौँ। 5-6 लाग्छ मलाई, 3 वर्षमा 8-10 वटा तालिम गरायौँ। तर त्यो 35 दिनभन्दा अगाडि तालिम गर्नुभन्दा अगाडि जसले चाहिँ अनुभवको आधारमा 20औँ वर्षदेखि पसल सञ्चालन गरेर बसेका व्यवसायी छन्, जुन व्यवसायीलाई चाहिँ हामीले 35 दिनको तालिम दिएर वैद्य गराइदेऊ भन्नको लागि गरेको। अहिले तपाईँ औषधि पसल व्यवस्था विभागमा गएर औषधि भेटनरी पसल दर्ता गर्न चाहिँ तपाईँले पाउनुहुन्न।
ओके।
तपाईँले डक्टर गए पनि पाउँदैन, 35 दिन होइन 35 महिने पढेकोले पनि पाउँदैन। कसले पाउँछ त पसल त्यसो भए नखोल्ने भन्ने पनि क्वेसन हुन्छ। त्यो चाहिँ फार्मेसी पढेका व्यक्तिले D pharmacy, B pharmacy, M pharmacy जे गरेको व्यक्तिले पनि गएर म चाहिँ भेटनरी पसल खोल्छु, एउटा विधामा पायो त्यो मान्छेले कि भेटनरी खोल्नु पऱ्यो कि ह्युमन मेडिसिन खोल्नु पऱ्यो, त्यसलाई मात्रै स्वीकृति दिइरहेछ अहिले।
हजुर।
हाम्रोमा चाहिँ के दिएको किन देखिएको छ भने जुन चाहिँ हिजो 20 वर्ष अगाडि चाहिँ अनुभवको आधारमा दर्ता भएका व्यक्तिले चाहिँ 35 दिनको तालिम लिएर चाहिँ अपग्रेडेड औषधि पसल हो भनेर चाहिँ उनीहरू अगाडि बढ्नलाई दिएको हो। त्यो पनि लिमिटेड छ, गभर्मेन्टले त्यो कुरा पनि चित्त बुझाइरहेको छैन, तिनीहरूलाई अब खारेज गरौँ भन्ने जस्तो कुरा राखिरहेछ। हामीले चाहिँ खारेज गर्नुहुन्न। हिजो राज्यलाई चाहिएको थियो यो ठाउँमा पसल चाहियो भनेर त्यो मान्छेलाई ल्याएर लगानी गर्न लागियो, उसले लगानी गर्यो, ऊ आफू त्यहाँ इस्टाब्लिस हुने बेलामा चाहिँ अब फार्मेसी आयो तपाईँहरू जानुहोस् छोडेर त भन्न पाइएन नि, उसलाई उचित व्यवस्थापन त गरिदिनु पर्यो, अथवा उसको नयाँ पुस्ताले चाहिँ फार्मेसी पढेर आइज अनि मात्रै दिन्छु भनेर भन्नु पऱ्यो। तर ऊ सक्षम हुन्जेल त उसलाई सञ्चालन गर्न दिनु पऱ्यो नि त, त्यति मात्रै हो।
हजुर। आजको हाम्रो यो कुराकानी एकदम फ्रुटफुल लाग्यो मलाई चाहिँ। अब हामी ऱ्यापिड फायर राउन्डमा जाँदैछौँ। यसमा चाहिँ हजुरले एउटा छान्न पर्ने हुन्छ अथवा कि त क्वेसन गर्दा चाहिँ वान वर्ड एन्सर दिनुपर्ने हुन्छ।
हुन्छ,
हस्। Medicine importer or manufacture?
Manufacture obviously.
Okay. Medicine राम्रो भएर एक्सपेन्सिभ हुने कि एक्सपेन्सिभ भएर चाहिँ राम्रो हुने हो?
राम्रो हुँदै एक्सपेन्सिभ हुन्छ जस्तो लाग्छ मलाई।
यो गभर्मेन्टबाट के एक्सपेक्ट गर्नुभएको छ?
एकदम स्पष्ट नीति।
किसानलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
किसानलाई अघि हामीले डिस्कसन गरेकै विषयमा म केन्द्रित हुन चाहन्छु। औषधिले नै ट्रिटमेन्ट गरेर नै प्रोडक्सन चाहिँ हाई हुन्छ भन्ने कुरा होइन। औषधि कम प्रयोग गरेर चाहिँ प्रोडक्सन हाई गर्न सकिन्छ, कस्ट कम गर्न सकिन्छ।
त्यसले गर्दा औषधि युज गर्दाखेरि विज्ञसँग सल्लाह गरेर मात्रै औषधि युज गर्नु होला भन्ने मेरो सल्लाह छ।
अब हामी तपाईँको फ्ल्यासब्याक मेमोरीमा जाँदैछौँ। तपाईँको केही पुराना तस्बिरहरू देखाउँछौँ र त्यसको बारेमा छोटोमा भनिदिनु होला।
धन्यवाद।
सुरु गरौँ।
ए यो फोटो इन्डिया टुर हामी केही समय अगाडि 4-5 वर्ष अगाडि फ्यामिली टुर गएको बम्बईको फोटो हो।
हजुर।
यो 2 वर्ष अगाडि म दुबई टुर साथीभाइहरूसँग गएको थिएँ, त्यति बेलाको खिचेको फोटो।
ए हजुर हजुर। यो त
यो म उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष जितेको बेलाको फोटो हो भैरवा।
हजुर
यो हाम्रो निवर्तमान स्वास्थ्य मन्त्री सुधा शर्मा, डाक्टर सुधा शर्मालाई अन्तिम दिन, उहाँको कार्यकालको अन्तिम दिन उहाँको कार्यकक्षमा सम्मान विदाई गरेको फोटो।
हजुर। यो ठ्याक्कै चिन्नै गाह्रो भयो त्यो फोटोमा त।
यो 95तिरको मेमोरी हो। मेरो कलेज सकेर म 2 वर्ष कपाल दारी नकाटेको फोटो हो यो।
हजुर, यहाँ त ठ्याक्कै हजुरलाई छुट्याउनै नसक्ने भएछ। जाँदा जाँदै मैले केही भन्न छुट्याएको, हजुरलाई चाहिँ केही भन्न मन लागेको कुराहरू र अबको यो सरकारलाई चाहिँ हजुरलाई के गरिदिए हुन्थ्यो भन्ने छ, अनि त्यसपछि हजुरको यो अहिलेको कार्यकाल चाहिँ अब कहिलेसम्म छ, यो विषयमा छोटो भनिदिनु न।
धन्यवाद। अब अलमोस्ट व्यवसायको कुराहरू, राज्यसँग गर्नुपर्ने कुराहरू, धेरै कुराहरू मैले भने, तपाईँले सोध्नुभयो जस्तो नै लाग्छ। त्यही पनि केही कुराहरू अलिकति छुटेको कुराहरूमा चाहिँ हामीले व्यवसायीले चाहिँ आफ्नो दायित्व के हो, राज्यसँग माग्नुभन्दा अगाडि राज्यलाई के दिनुपर्छ भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसमा त्यसको फेसिलिटेट गर्ने भनेको हामी सङ्घले हो र राज्यलाई हामीले हाम्रो निकायमा गएर हामीलाई चाहिँ यो कुराहरू फेसिलिटेट गरिदेऊ भनेर सम्बन्धित निकायहरूमा गएर हामीले घचघचाउने काम, लिखितमा दिने काम, मौखिक प्रेजेन्टेसन गर्ने कामहरू हामीले गरिरहेको छौँ। त्यो कुराको रिजल्ट चाहिँ अब भोलि यो सरकार नयाँ बनाएको छ, विभिन्न अध्यादेश कानुनहरू आउँदैछ, त्यो कानुनहरूमा अध्यादेशहरूमा हाम्रो धेरै कुराहरू समेटिन्छ भन्ने कुरामा हामी आशावादी छौँ। राज्यले दिने कुरामा, हामीले गर्ने कुरा फेसिलिटेट गर्ने कुरामा राज्यले चाहेको कुरा व्यवसाय चाहिँ यति चाहिँ किसान मैत्री होस् भन्ने कुरा जुन मिनिमम राखेको छ, त्योभन्दा केही माथिसम्म हामी त सहयोग गर्नलाई हामी पनि तयार छौँ। राज्यको कानुन सहयोगभन्दा पनि कानुन मान्नलाई तयार छौँ हामी। यो सधैँ जे थियो त्यही नै भइरहन्छ भन्ने पनि छैन। केही कुरा राज्यले चेन्ज गर्दाखेरि हामी पनि धेरै कुरा हामीले चेन्ज गर्नुपर्छ भन्ने कुरामा हामी कन्भिन्स छौँ। अब तपाईँले अलिकति छुट्याउनु अथवा खोज्न के अरे भन्न खोज्नुभएको कुरा मेरो कार्य समितिको विषयमा हो, मलाई जहाँसम्म लाग्छ।
हजुर
यो हाम्रो कार्य समितिको अवधि पुगिसकेको, यो त्यही भएर पनि जिज्ञासा धेरै ठाउँमा साथीहरूले सोध्नुहुन्छ।
हजुर हजुर।
यो चाहिँ हाम्रो कार्य समितिको पुसमै हाम्रो अधिवेशन हुनुपर्ने थियो। हामीले अधिवेशनभन्दा अगाडि म अध्यक्ष जितेर आउँदै गर्दाखेरि एक दुईवटा कन्ट्रोभर्सीका कुराहरू न्युजहरूमा आएका थिए। त्यो कुराहरूलाई चिर्न चाहिँ हामीले विधान संशोधन गऱ्यौँ। त्यसमा चाहिँ अद्यावधिक गरेका व्यवसायी मात्रै हाम्रो मेम्बर हुन् भन्ने हामीले विधानमा लेख्यौँ। तर दुर्भाग्यवश के भने हाम्रो त्यो अद्यावधिकको घेराभित्र चाहिँ सम्पूर्ण व्यवसायी, अधिकांश व्यवसायी नआइसकेको हुनाले त्यो व्यवसाय नलिकन अधिवेशन गरौँ त्यो अपुरो हुने होइन। त्यही भएर केही समय बढाएर भने पनि विधान सम्मत जानुपर्छ र व्यवसायीलाई अधिकतम व्यवसायीलाई समेट्नुपर्छ भनेर चाहिँ हामीले वैशाखसम्मको लागि भनेर हामीले अधिवेशन सारेका थियौँ। अब दुःखद कुरा के भयो भने हाम्रो बिचमा राष्ट्रिय चुनाव पर्यो,
हजुर।
त्यसले गर्दाखेरि पनि यो अद्यावधिकको कामहरू चाहिँ हामीले सुचारू सही ढङ्गले गर्न सकिएन। अब हामी व्यावसायिक संस्था हौँ, हाम्रो यो वैशाख जेठ असार भनेको हाम्रो सिजन पनि भनिन्छ। अब तपाईँले अघि भने जस्तै बिजनेस को रिटर्न लिने बेला हो, यति बेला सबै बिजी हुने बेला भएकोले यस्तो बेला पिक टाइममा चाहिँ अधिवेशन गर्नु उचित हुँदैन भन्ने हामीले प्रदेश का साथीहरूलाई बोलाएर, प्रदेशका अध्यक्षहरूलाई बोलाएर मिटिङ गरेर चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ तुरुन्तै अधिवेशन गर्ने समय छैन, अनुकूल समय हेरेर चाहिँ हामीले केही समय पछाडि मिति घोषणा गर्नुपर्छ भन्ने कुरा भएको छ। सम्भावना अब चाँडै नै केही कुराको तयारी पुरा गरेपछि हामी महाधिवेशन गरेर नयाँ कार्य समिति सुम्पिन्छौँ र हाम्रो सङ्घ एकदम जीवित छ। 14औँ महाधिवेशन गरिसक्यो, 15औँ महाधिवेशनमा जाने हो।
हजुर।
अहिलेसम्म महाधिवेशन अन टाइम नै भएको छ। अब केही समय 2-4 महिना तलमाथि हुनु भनेको त्यो पनि सामान्य कुराले होइन, एउटा संस्थागत हितको लागि चाहिँ कुनै व्यक्तिगत हितको लागि नगरेको, कुनै संस्थालाई नै यसले चाहिँ राम्रो लङ टर्म इफेक्ट गर्छ भनेर चाहिँ हामीले केही समय तानेका हौँ। त्यो तान्दा गर्दाखेरि सबभन्दा ठुलो पीडा भोग्नुपर्ने लिडिङ जो अध्यक्षता गरिरहेछ त्यसले आरोप पनि खेप्नुपर्ने हुन्छ, व्यवहार पनि जिम्मेवारी पनि बोक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि म यो आरोप पनि सहन तयार छु, जिम्मेवारी पनि खेप्न तयार छु, तर संस्थालाई चाहिँ एकदमै इफेक्टिभ जीवित बनाएर चाहिँ यसलाई ट्रान्सफर्मेसन गरेरै अरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने कुरामा लागिरहेको छु। सायद धेरै लामो समय अब नजाला, केही समयभित्रमै नयाँ कार्यसमिति र नयाँ अध्यक्षसहित संस्था अगाडि बढ्छ भन्ने कुरामा म विश्वस्त छु र यहाँलाई त्यो कुरामा विश्वस्त गराउन चाहन्छु।
हस्, धन्यवाद अध्यक्षज्यू। यति बिजी स्केड्युलको बावजुद पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो हाम्रो एग्रिभेटको तर्फबाट सानो मायाको चिनो।
धन्यवाद।